नमस्कार, म साहिल शाह र यहाँहरूलाई स्वागत छ कार्यक्रम अनकभरमा। झन्डै 2/3 प्राप्त तत्कालीन नेकपाका शक्तिशाली सरकार सर्वोच्च अदालतको फागुन 23 को निर्णय पश्चात फेरि पुरानै अवस्था अर्थात् नेकपा एमाले र नेकपा माओवादी केन्द्रमा फर्किन बाध्य भयो। यसरी पुरानै पार्टी गठन भए तापनि धेरै नेताहरूले आफ्नो पुरानो पार्टी जान अस्वीकार गरे। त्यस लगतै दुवै फुटेका पार्टी नेकपा एमाले र नेकपा माओवादीले आआफ्नो अधिवेशन सम्पन्न गरे। अधिवेशनभन्दा अगाडि भाषणहरूमा युवा नेतृत्व र पुस्तान्तरणको धेरै कुरा भए तापनि महाधिवेशनमा भने पुरानै नेतृत्व फेरि दोहोरियो। यसले युवा पुस्तामा र भावी नेताहरूमा पर्न गएको असर र फुटपछि कम्युनिस्ट पार्टीको जनमानसमा अवस्था लगायतका यस्तै विषयहरूमा कुरा गर्नको लागि आज हामीसँग हुनुहुन्छ नेकपा एमाले सङ्खुवासभा जिल्ला कमिटी सदस्य तथा सभापोखरी गाउँपालिका सह–ईन्चार्ज ईश्वर पुलामि मगरजी। स्वागत छ ईश्वर पुलामि मगरजी यहाँलाई।
धन्यवाद छ।
विषयमै प्रवेश गरिहालौँ। द्वन्द्वकालीन समयदेखि विभिन्न कठिन परिस्थितिमा पनि साथ दिँदै आएका अनेकौँ शीर्ष नेताहरूले फेरि नेकपा माओवादी केन्द्रको साथ छोड्नुको कारण के हो? यसमा अलिकति बताइदिनुहोस् न।
यस्तो छ, अब हाम्रो चाहिँ जुन स्थानीय चुनाव पछाडि फेरि प्रदेश र सङ्घको जुन चुनाव हो, गत चुनाव, त्यसमा नेतृत्वले अलिकति कम्युनिस्ट ध्रुवीकरण गरेर लानुपर्छ। देशमा चाहिँ परिवर्तनको लागि कम्युनिस्ट ध्रुवीकरण नभएसम्म राष्ट्रले मुक्ति पाउँदैन भन्ने एक खालको जुन धारणा थियो, त्यो अनुसारले हामीले पार्टी एकताको घोषणा गऱ्यौँ र हाम्रो नेतृत्व मार्फत त्यो एउटा चाहिँ सहमतिको चाहिँ नि कुराहरू तलसम्म आयो। आउँदै गर्दाखेरि हामीले पार्टीलाई पनि तलैसम्म, वाडैसम्म चाहिँ, टोलैसम्म चाहिँ हामीले नेकपा एमाले र माओवादीको संयुक्त, जतिखेर त्यसको तत्कालीन नाम थियो नेकपा, त्यो नेकपाको हामीले सङ्गठन तलैसम्म चाहिँ विस्तार गरिसकेको थियौँ। एकीकृत रूपमा चाहिँ नेकपा भनेर हामीले एमाले पनि छैन अब, माओवादी पनि रहेन अब भनेर हामीले चाहिँ नेकपाको नामबाट एउटा चाहिँ एकताको चाहिँ लहरलाई लिएर तलसम्म पुर्याइसकेका थियौँ, जनमानसम्म पुर्याइसकेका थियौँ र ती तलका चाहिँ सामान्य चाहिँ जनताहरू पनि कम्युनिस्ट ध्रुवीकरण र चाहिँ एकतामा एकदम खुसी हुनुहुन्थ्यो र भइसक्नु भएको थियो। तर जुन पछिल्लो चरणको कम्युनिस्ट पार्टीको जुन आन्दोलनमा एक खालको विचलनहरू निर्माण भयो, त्यो नेतृत्वबाट नै त्यो फेरि विचलनहरू चाहिँ आएको देखिन्छ, तल कार्यकर्ताहरूबाट भन्दा पनि नेतृत्व स्तरबाटै त्यो खालको विचलन भइसकेपछि के भयो भन्दाखेरि विभिन्न बहाना, त्यसमा केही पात्रहरूको आफ्नो आफ्नो चरित्र, ती चरित्रहरूको व्याख्या, अपव्याख्या र अन्तरसङ्घर्ष, पार्टीको अन्तरसङ्घर्षलाई ठिक ढङ्गले चलाउन नसक्दा यो पार्टी चाहिँ यसरी चाहिँ फुटमा निर्माण भएको।
तपाईँले भर्खरै नेतृत्वको विचलनको कुरा गर्नुभयो, यसलाई केही उदाहरण दिन सक्नुहुन्छ यसको बारेमा?
विचलन भनेको के हो भन्दाखेरि विचार र सिद्धान्त सङ्गठन छोडिसकेपछि विचलन आउने हो, होइन? अब हामी मुख्य गरेर म एउटा नेकपा माओवादी केन्द्रको एउटा चाहिँ धारबाट सिर्जना भएको, त्यहाँबाट मैले राजनीति सुरुवात गरेको हिसाबले गर्दाखेरि म के भन्छु भने हामी कम्युनिस्टहरू ज्यादा विद्रोही विद्रोही स्वभावको पनि हुन्छौँ, होइन? त्यो विद्रोही स्वभावलाई निकास दिने खालको परिस्थिति निर्माण गर्न सकिएन भने, त्यस्तो खालको हामीले चाहिँ मुभमेन्टहरू बनाउन सकिएन भने के हुन्छ त भन्दाखेरि हामी गलत ठाउँमा पनि पुग्न सक्ने रहेछौँ। मैले मुख्य गरेर प्रचण्ड हाम्रो नेतृत्व हुन्थ्यो, त्यतिखेरको तत्कालीन अध्यक्ष नेतृत्व हुनुहुन्थ्यो, होइन? प्रचण्डको त्यस समयमा के थियो भन्दाखेरि उहाँले पटक पटक सत्ताहरूलाई चाहिँ चेन्ज गरिराख्ने, होइन? कहिले चाहिँ एमालेसँग मिलेर सत्ता निर्माण गर्ने, कहिले चाहिँ काङ्ग्रेससँग, कहिले मधेसी दलहरूसँग, यी यावत कुराहरू चाहिँ प्रचण्डको चाहिँ हिस्ट्रीमा अथवा नेकपा माओवादीको हिस्ट्रीमा त्यो देखियो। हेर्नुहोस्, त्यो चाहिँ के हो त भन्दाखेरि त्यो समयमा प्रचण्डको त्यस्तो एउटा एक्टिभिटी थियो जसलाई चाहिँ केही विश्लेषकहरूले पनि, केही बुद्धिजीवीहरूले पनि प्रचण्ड डाइनामिक लिडर हो भनेर उहाँहरूलाई अलिकति हौस्याएको जस्तो, उक्साएको जस्तो एक खालको चाहिँ ट्रेन्ड, एक खालको चाहिँ माहौल निर्माण गरियो। त्यसमा हाम्रो नेतृत्व अलिकति त्यसमा चाहिँ फस्नुभयो कि भन्ने अहिले मलाई लाग्छ, होइन? हामी पनि त्यतिखेर डाइनामिक लिडर हो प्रचण्ड भनेको भनेर भन्थ्यौँ, तर अहिले मलाई लाग्छ उहाँको अस्थिरतावादी चिन्तनलाई डाइनामिक भन्नु सायद ती जो जसले भने ती सबै नै के रहेछन् त गलत रहेछन् भन्ने चाहिँ अहिले मलाई महसुस भएको छ र अहिलेको परिणामले पनि त्यही देखाउँछ। हेर्नुहोस्, मुख्य गरेर। र दोस्रो कुरो, माधव नेपाल एउटा चाहिँ नि नेकपा एमालेमा मुख्य नेतृत्व भएर 14 वर्ष 15 वर्ष चाहिँ नि उसले नेतृत्व गर्यो एमाले। त्यस्तो चाहिँ नि एउटा नेतृत्व स्थापित भइसकेको व्यक्ति अन्तमा फुटेर जानुपर्छ, फुट्नुपर्छ, एउटा निश्चित घेरालाई तोडेर जानुपर्छ अथवा चाहिँ पार्टीभित्र अन्तर सङ्घर्ष चाहिँ रोटैमा लगेर चाहिँ छाताछुल्लो पार्नुपर्छ भन्ने खालको सम्मको चिन्तन बोकेको नेतृत्व भएको कारणले पनि के हो त भन्दाखेरि हाम्रो चाहिँ कम्युनिस्ट पार्टीहरूमा यो समस्या आएको। अब ओलीको कुरा, नेतृत्व चाहिँ तिनवटा नेतृत्व देखिन्थ्यो त्यतिखेर मुख्य गरेर। अब ओलीको तर्फबाट भन्दाखेरि के हो भन्दाखेरि ओलीमा उहाँहरूले लाउनु भएको एउटा के थियो भन्दाखेरि ओली चाहिँ ज्यादा घमण्डी भए, होइन, उहाँको चरित्र, उहाँको प्रवृत्ति भस्मासुर भए भनेर साथीहरूले उहाँहरूले के गर्नुभयो भन्दाखेरि उहाँले आरोप लाउनुभयो। त्यसकै चाहिँ त्यही प्रवृत्तिको विरुद्ध लडेर जानुपर्छ भनेर उहाँहरू हिँड्नुभयो, होइन। त्यो कारण पनि हो, केही चाहिँ हो हेर्नुहोस्, तर सबै चिज चाहिँ होइन उहाँहरूले भने जस्तो। ओलीको प्रवृत्तिको विरुद्ध लडेर त्यत्रो चाहिँ महान जनयुद्ध गरेर आएको पार्टीको नेतृत्वहरू त्यत्रो चाहिँ वर्षौँसम्म चाहिँ जनयुद्धको बेलामा पनि पार्टी टिकाएर बसेको चाहिँ नेकपा एमालेका नेतृत्व माधव नेपाल जस्तो व्यक्तिहरू अब एउटा व्यक्तिको प्रवृत्ति विरुद्ध लड्नका लागि पार्टी नै फुटाउनुपर्छ भन्ने सम्मको डिजाइन रच्ने, होइन, पार्टी नै फुटाएर चाहिँ मात्रै हामी सम्भव हुन्छौँ, सफल हुन्छौँ, राजनीति चाहिँ अगाडि बढ्छ भन्ने चिन्तन बोकेका नेतृत्वहरू भएको कारणले गर्दा पनि खासमा चाहिँ हाम्रो पार्टी फुट्न गएको हो, होइन। हाम्रो पार्टी फुट्दैन थियो हेर्नुहोस्, यदि यी नेतृत्वहरूले सही ढङ्गले चाहिँ अन्दर सङ्घर्ष चलाएको भएदेखि, सही ढङ्गले पार्टीभित्र चाहिँ सुधारका कार्यक्रमहरू लिएको भएदेखि यो हुँदैन थियो हेर्नुहोस्।
तपाईँको भनाइअनुसार भनेपछि कमरेड प्रचण्ड कम्युनिस्टहरूकै भाषामा भन्दाखेरि निम्न पुँजीवादी चिन्तनबाट ग्रसित भए, अवसरवादी चिन्तनबाट ग्रसित भएका हुन्।
हो, एकदमै हो। अब हेर्नुहोस्, जनयुद्धमा जुन महान उद्देश्य भनिन्थ्यो नि, त्यो महान उद्देश्य भनेको के हो भन्दाखेरि मुख्यतः वर्गहीन समाज निर्माणको लागि त्यो जनयुद्ध सुरु गरिएको हेर्नुहोस्। अब वर्गहीन समाज निर्माणको लागि लडेका र उहाँहरूलाई लडाइएका व्यक्तिहरू अब जब सत्तामा पुगिसक्यो, सत्तामा पुगिसकेपछि उहाँहरूले के गर्नु भन्दाखेरि ती वर्गहीन समाज निर्माणको लागि नीति निर्माण उहाँहरूले बनाउन सक्नु भएन। समस्या त्यो हो नि त। बन्दुकको नालबाट सत्तामा पुगिन्छ भन्ने माओ सेतुङको मान्यता ठिक हो, त्यो प्रयोग ठिक हो, नेपालमा बल प्रयोगको सिद्धान्त पनि राम्रै भयो, होइन। चाहिँ नि सामन्तवादी निरङ्कुश राजतन्त्र ढाल्नको लागि हामी चाहिँ लड्नुपर्छ भनेर चाहिँ जनतालाई उक्साए, जनताका छोराछोरीले साथ दिए त्यसलाई, र जनयुद्ध पनि गरियो, होइन। हजारौँको बलिदान भएको छ यो चाहिँ नि जनयुद्धमा, यो अहिलेको चाहिँ व्यवस्था प्राप्तिको लागि, निरङ्कुश राजतन्त्र चाहिँ ढाल्नको लागि हजारौँले बलिदान गरेका छन् त, हजारौँले रगत बगाएका छन्, घाइते भएका छन्, होइन त। तर के त भन्दाखेरि त्यो उद्देश्य अन्तत शान्ति सम्झौता मार्फत अवतरण गर्दै आउँदाखेरि कमरेड प्रचण्डले राजनीतिलाई कता लानुभयो, हाम्रो नेपाललाई कहाँ लानुभयो त? प्रश्न अहिले पनि छ, त्यसको उत्तर उहाँले दिन सकिराख्नु भएको छैन।
हैन? महान उद्देश्य कता गयो, कहाँ विलय भयो? ल चाहिँ गणतन्त्र आइसके पछाडि प्रचण्ड त्यो पहिलो प्रधानमन्त्री रह्यो, त्यहाँदेखि निरन्तर 40औँ 42औँ चाहिँ प्रधानमन्त्री हुँदाखेरि कम्युनिस्टहरूका चाहिँ धेरै प्रधानमन्त्री भए, 30वटा नै भयो होला कम्युनिस्टका प्रधानमन्त्री। ती प्रधानमन्त्रीहरूले के गरे त?
ती प्रधानमन्त्रीहरूले के गरे कसो गरे भन्ने कुरा म फेरि पनि आउँछु। त्योभन्दा अगाडि भर्खरै सम्पन्न भएको नेकपा एमालेको राष्ट्रिय महाधिवेशनले के केपी शर्मा ओलीको प्राइभेट लिमिटेड कम्पनी बनाएको हो एमालेलाई?
यो कम्पनी भन्ने कुरा चाहिँ हेर्नुहोस्, यो एमालेलाई कसरी फुटाएर कमजोर बनाउने भन्ने एउटा नारा मात्रै हो। हेर्नुहोस्, नेतृत्वलाई विश्वास गरेर बलियो साथ दिनु कम्पनी निर्माण गर्नु होइन मेरो बुझाइ। नेतृत्वप्रति एउटा विश्वास, दृढ इच्छा भएका चाहिँ नेतृत्वलाई साथ दिनु सबैले पर्छ। पार्टीभित्रका केही अन्तर्विरोधहरू हुन्छन्, केही फरक मत राख्ने चाहिँ समूह पनि हुनसक्छ, व्यक्ति पनि हुनसक्छ, तर त्यसलाई हामीले कम्पनी निर्माण गर्ने एउटा चाहिँ शैली हो भन्नु त्यो त्यसरी बुझ्नु हुँदैन क्या हामीले। हेर्नुहोस्, त्यस कारण यो कम्पनी होइन, एउटा सिङ्गो नेकपा एमाले हो, एकीकृत नेकपा एमाले हो। नेकपाको निरन्तरता जुन हामीले चाहिँ विधान महाधिवेशनबाट पनि यसलाई पारित गरेका छौँ होइन। अस्ति चाहिँ नि अब 14औं महाधिवेशन चितवनबाट पनि यसलाई चाहिँ नि गरेका छौँ, पास गरेका छौँ होइन। के त भन्दाखेरि यो कम्पनी नभएर सबैको एकता, नेकपाको निरन्तरता, यसमा नेकपा एमालेको नि विरासत छ, नेकपा माओवादीको नि विरासत छ, यहाँ जनयुद्धलाई नै स्वीकारिएको अवस्था छ। चाहिँ 46-48 जनआन्दोलन, 62-63 जनआन्दोलन स्वीकारिएको कुरा छ। यसर्थ यो संयुक्त कम्युनिस्ट आन्दोलनको महत्त्वपूर्ण परिघटनाहरूलाई स्वीकारिसकेको हुँदाखेरि यसलाई हामीले कम्पनी भन्नु मिल्दैन र यो चाहिँ एउटा राजनीतिक दल हो, राजनीतिक पार्टी हो, हामी त्यसरी मान्छौँ।
तपाईँले भर्खरै एउटा शब्द प्रयोग गर्नुभयो, यसले नेकपा माओवादी केन्द्रको जनयुद्धलाई स्वीकार गरेको छ। त्यही कुरामा मैले जोड्न चाहेँ, 62-63 पछिको राजनीतिक स्थिति अथवा देशको स्थिति हेर्ने हो भने देशमा त सङ्घीयता लागू भएको छ, देशमा चाहिँ नि विभिन्न एजेन्डाहरू जुन सेट भएका छन् यी सबै त नेकपा माओवादी केन्द्रका एजेन्डाहरू हुन्। तीभन्दा पहिला नेकपा एमालेको एजेन्डा त एउटा पनि सेट थिएन अथवा यी कुनै एजेन्डाहरू नेकपा एमालेका थिएनन्। तपाईँले प्रचण्ड पद राख्नुको मुख्य कारण पनि यी एजेन्डाहरूलाई राख्नु नै हो भने अहिले चाहिँ प्रचण्ड पदलाई छोडेर यसरी जब जबको बाटोमा आउनु कतिको सजिलो अथवा गाह्रो हुँदो रहेछ र यसरी एउटा विचारलाई बोकेर अचानक अर्को विचारमा जाने व्यक्तिहरूलाई अवसरवादी भन्नु मिल्ने कि नमिल्ने?
हेर्नुहोस्, पहिलो कुरा के हो भने हाम्रो चाहिँ नि तत्कालीन नेकपा एमालेका महासचिव कमरेड मदन भण्डारीद्वारा प्रतिपादित जनताको बहुदलीय जनवाद 2049 सालमा जुन आयो वीरगन्जबाट, त्यो चाहिँ पारित भएको छ। त्यहाँ मैले पनि अध्ययन गरेको छु। त्यो चाहिँ के त हामी चाहिँ नि जब जबको विषयमा कति अध्ययनशील छौँ, कति बुझ्छौँ, कति जानकार छौँ भन्ने कुरा प्रश्न उठेकोले मैले पनि त्यसलाई राम्रै अध्ययन गरिरहेको छु। त्यहाँ के छ भन्दाखेरि धर्मनिरपेक्षताको कुरा त्यहाँ पनि परिकल्पना गरिएको छ होइन। राष्ट्रपति या व्यवस्था हुनुपर्छ अथवा राजा व्यवस्था हुँदैन भन्ने, के अरे राजाको चाहिँ नि पुरै प्रक्षेपण गरेको स्थिति छैन त्यहाँ। गणतन्त्रको परिकल्पना त्यहाँ पनि छ। हेर्नुहोस्, कम्युनिस्टहरूले गर्ने त्यही हो। नेकपा एमाले एउटा चाहिँ कम्युनिस्ट पार्टी भएको हिसाबले उसले चाहिँ नि राजाको प्रक्षेपण गर्नुपर्छ भन्ने उसको सिद्धान्त विचार मान्यतामा पर्दैन। हेर्नुहोस् के छ भने त्यहाँ पनि गणतन्त्र परिकल्पना गरेको छ, तर तत्कालीन परिस्थिति के थियो भन्दाखेरि तुरुन्तै चाहिँ गणतन्त्र चाहिँ ल्याइहाल्नुपर्छ, राजालाई चाहिँ सिधै हाल्नुपर्छ भन्ने त्यो खालको माहौल नभएको कारणले गर्दाखेरि त्यतिखेर संवैधानिक राजतन्त्रसम्म तिमी चाहिँ यो चाहिँ अहिले संविधान रहनुपर्छ, राजा निरङ्कुश हुनु हुँदैन, संविधान मार्फत राजा चल्नुपर्छ, संविधानमा मान्ने हो भने यो स्वीकार्य हुन्छ जनतालाई, नत्र हुँदैन भन्ने सम्मको त्यतिखेरको एउटा चाहिँ परिस्थिति, एउटा ऐतिहासिक प्रक्रिया थियो। हेर्नुहोस् होइन, अब हामी चाहिँ मार्क्सवादीहरू समाज भनेको एउटा ऐतिहासिक प्रक्रिया एउटा निर्माण हुँदै जान्छ होइन। त्यो भएकोले गर्दाखेरि त्यो एउटा प्रक्रिया थियो कि राजालाई, निरङ्कुश राजालाई होइन, ती राजाको चाहिँ अधिकारहरूलाई चाहिँ संविधान मार्फत चाहिँ के गर्ने भन्दाखेरि जनतामा अधिकार सम्पन्न गराउने, जनता सार्वभौम बनाउने भन्ने विषय त्यो संविधानले त्यतिखेर लिएको छ। र पछिल्लो घटना रह्यो जुन 2052 साल फागुन 1 गते जुन प्रचण्डको नेतृत्वमा नेकपा माओवादी, त्यतिखेरका तत्कालीन माओवादीले चाहिँ नि जनयुद्ध घोषणा गर्यो। त्यतिखेर पनि राजाको विरुद्ध भनेर गरिएको थिएन। हेर्नुहोस्, तपाईँ त्यतिखेरको दस्तावेज हेर्न सक्नुहुन्छ। त्यतिखेरको जनयुद्ध भारत विरोधी होइन, भारतीय विस्तारवाद विरोधी नारा लिएर जनयुद्ध सुरु भएको थियो। बिचमा यो चाहिँ नि जनयुद्ध चर्किँदै जाँदाखेरि सेनासँग चाहिँ नि नेकपा माओवादीका नेतृत्वहरूको एक खालको कनेक्सन राजासँग थियो हेर्नुहोस्। र राजनीतिक दललाई तह लाउने र राजनीतिक दल चाहिँ हामी मात्रै हुने भन्ने त्यतिखेरको चाहिँ एक खालको निषेधको नीति थियो। पछि फेरि त्यहाँबाट पार नलागेपछि दलहरूसँग मिलेर राजालाई चाहिँ हटाउने भन्ने खालको फेरि नयाँ रणनीतिहरू निर्माण भयो त्यहाँनिर। भनेपछि यो रणनीतिहरू फेरिँदै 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 आउँदाखेरि अन्तत हामीले 62-63को चाहिँ महान जनआन्दोलन छ, त्यो जनआन्दोलन मार्फत चाहिँ हामीले यसलाई निर्णायक रूपमा चाहिँ स्थापित गरेका छौँ। यसमा सिङ्गो माओवादीको मात्र भूमिका छैन, यहाँ नेपालमा रहेका राजनीतिक दलहरू सबैको चाहिँ भूमिका छ। हो, जनयुद्धको जगमा यो चाहिँ नि यो आन्दोलन भएकै हो, यो स्वीकार्नुपर्छ, इतिहासले स्वीकार्छ, हामीले पनि स्वीकार्नुपर्छ होइन। यस कारणले गर्दाखेरि जब चाहिँ नि दिल्लीमा 12 बुँदे समझदारी भयो होइन, दिल्ली सम्झौता भयो, त्यस पछाडि न चाहिँ नि जनआन्दोलन चाहिँ फेरि गर्ने, राजाको विरुद्ध सम्पूर्ण राजनीतिक दलहरू लाग्ने, साथै दल लाग्ने भनेर चाहिँ नि यहाँनिर चाहिँ जनआन्दोलन भएको त हो नि। माओवादी एक्लैले जनयुद्ध नेपाल काठमाडौँमा राजधानीमा ओर्लेर गर्न सक्ने स्थिति थियो र त्यतिखेर त थिएन नि त। यी राजनीतिक दलहरूको, सम्पूर्ण राजनीतिक दलहरू समझदारीबाट नै यो चाहिँ के त भन्दाखेरि जनआन्दोलन भएको हो र त्यसको उपलब्धि नै आजको चाहिँ नि गणतन्त्र नेपाल हो, सङ्घीय लोकतान्त्रिक नेपाल हो होइन, अहिले नयाँ संविधान अनुसार चल्ने नेपाल हो। हामी यसरी बुझ्नुपर्छ। कसैले कसैले क्रेडिट लिएर हुँदैन क्या, सिङ्गो क्रेडिट लिन सकिँदैन पनि, हुँदैन पनि।
हुन्छ, तपाईँले अघि कुरा गर्दै गर्दाखेरि मलाई ठ्याक्कै रोकेको थिएँ, फेरि त्यो कुरालाई जोड्न चाहेँ। 62-63 पछि अहिलेको अवस्थामा आइसक्दाखेरि कम्युनिस्ट सरकार लगभग 10 वर्षसम्म नेतृत्वमा रह्यो। 10 वर्षसम्म नेतृत्वमा रहँदै गर्दाखेरि लोकतन्त्र र संसदीय प्रणाली स्वीकार गरिसकेको देशमा 10 वर्षसम्म कम्युनिस्ट पार्टीले सरकार चलाउँदाखेरि के कस्तो भूमिका निर्वाह गर्यो कम्युनिजम अथवा समाजवाद लगाउनका लागि, अथवा कहाँ चुक्यो कम्युनिस्ट सरकार?
अब हेर्नुहोस्, म अलिकति व्याख्या र विश्लेषण गर्दा अलिकति आलोचनात्मक ढङ्गले गर्छु होइन। मैले अघि पनि तपाईँलाई सुरुवातमा नै भने, हामी चाहिँ नि गणतन्त्र पछाडि पटकौँ पटक कम्युनिस्टहरूले चाहिँ एउटा के त भन्दाखेरि सत्ताको बागडोर सम्हाल्यो, राज्य सत्ता कब्जा गर्यो र नेतृत्व गर्यौँ र सञ्चालन पनि गर्यौँ र शासन पनि गर्यौँ। जनताका छोराछोरीले अब चाहिँ देश चलाउन थाले भनेर हामीले खुसी पनि मनाउन थाल्यौँ, रमायौँ पनि, हर्ष पनि भयो, उल्लास पनि भयो, गर्व पनि भयो। तर मैले मेरो अध्ययनमा के भेटाएको छु भने हो दुई चारवटा सानातिना कामहरू भयो होला, तर कम्युनिस्टहरूले गर्ने सानातिना काम होइन कि। कम्युनिस्ट राज्य सत्ता, कम्युनिस्ट पार्टीहरूले राज्य सत्ता सम्हालिसकेपछि छलाङ आउनुपर्छ भन्ने हो क्या मेरो बुझाइ चाहिँ। छलाङ आउनुपर्छ र परिवर्तनको महसुस जनताले गर्न सक्नुपर्छ। मुख्य गरेर के त भन्दाखेरि कम्युनिस्टहरू अघि नै मैले भने तपाईँहरूलाई वर्गहीन समाज निर्माणको लागि हामी लागेको। अब वर्ग अहिले पनि तत्काल झन् वर्ग चाहिँ बढिरहेको छ। अब वर्ग भनेको त के त भन्दाखेरि मुख्य गरेर समाजमा दुई वर्ग हुन्छन्। हेर्नुहोस्, अहिलेको समाज कुन युगमा छ भन्नुहुन्छ भने यो चाहिँ पुँजीवादी युगमा छ होइन। यो पुँजीवादी युगमा के छ भन्दाखेरि चाहिँ तपाईँको उत्पादनका साधन र स्रोतमाथि स्वामित्व राख्ने र नियन्त्रण गर्ने एउटा चाहिँ वर्ग हुन्छ र ती चाहिँ नि त्यो स्वामित्व नराख्ने अन्य वर्ग भनेको सर्वहारा वर्ग, श्रमजीवी वर्ग हुन्छ। हेर्नुहोस्, अब यी पुँजीपति वर्ग र चाहिँ सर्वहारा वर्ग बिचको चाहिँ अन्तर्सङ्घर्ष अहिले छ र झन्झन चाहिँ यसको दूरी चाहिँ बढिरहेको मैले महसुस पनि गरिरहेको छु। अझ चाहिँ अब दलाल पुँजीवादी वर्गहरू चाहिँ नि अझै चाहिँ मौलाउँदै आएको, फस्टाउँदै आएको म देख्छु अहिलेको सोसाइटीमा, होइन। यसले के गर्छ त भन्दाखेरि हाम्रो समाजलाई कहाँ लाँदैछ त अब भन्ने प्रश्न पनि उठ्छ। यसर्थ मैले भन्न चाहेको के हो भन्दाखेरि हामीले राष्ट्र विश्वमै हेर्ने भने विश्व राष्ट्रहरूमध्येको हामी नेपाल कस्तो पोजिसनमा छौँ भने अहिले हामी पनि एउटा व्यक्ति जस्तै एउटा कानुनी व्यक्ति हो, एउटा चाहिँ राष्ट्र हो। राष्ट्रले के गरिरहेछ भने एउटा चाहिँ भूमिका कसरी निर्वाह गरिरहेछ भने दलाल अथवा लम्पट सर्वहारावादी वर्ग, यो वर्गमा चाहिँ हाम्रो चाहिँ अहिले नेपालको पोजिसन छ। हेर्नुहोस्, नेतृत्वले यहाँ पुर्याउनु भएको छ। कारण के त भन्दाखेरि लम्पट सर्वहारा वर्ग बन्नु पर्यो किन त आज विभिन्न चाहिँ साम्राज्यवादी मुलुकहरूसँग आज चाहिँ घोडा टिक्नुपर्ने स्थिति किन बन्यो त भन्दाखेरि आज नेपालसँग उत्पादनका स्रोत र साधनमाथि स्वामित्व छैन, अधिकार छैन, पहुँच छैन। भनेपछि यस्तो स्थितिमा तपाईँले भन्नुभयो 10 वर्ष 10-12 वर्ष कम्युनिस्ट पार्टीले नेतृत्व गर्दै गएर के भयो त भन्दाखेरि जुन सोध्नुभयो मलाई त्यहीँ दुःख लागेको छ। हो, विकास भएको छ, रोड बनिएको छ, सुविधा बनिएको छ, यो चाहिँ भएका छन्, सामाजिक परिवर्तनहरू आएका छन्, तर के हुनुपर्थ्यो भन्दाखेरि कम्तीमा पनि प्रचण्डले दुईचोटि चाहिँ नि प्रधानमन्त्री खाए, दुई कार्यकाल खाए, अहिले दुई पटक कम्तीमा पनि नेपालमा औद्योगिक क्षेत्र घोषणा गरेर उत्पादनलाई जोड दिनु पर्थ्यो, राष्ट्रिय उत्पादनलाई जोड दिनु पर्थ्यो। व्यक्तिले लगानी गर्न सक्दैन नि त बाबा, नेपालमा व्यक्तिगत लगानीले त यो चाहिँ वर्ग निर्माण ज्यादा गरिरहेछ, राष्ट्रले लगानी गर्ने हो नि त। केपी ओलीले दुई पटक गर्नुभयो, पछिल्लो चरणमा 41 महिना चाहिँ उहाँले चाहिँ नि सत्ताको बागडोर सम्हाल्नुभयो, उहाँले पनि औद्योगिक क्षेत्र घोषणा केही ठाउँ त गर्नुभयो, तर त्यसलाई चाहिँ अलिकति व्यापक ढङ्गले छिटो परिणाम दिने खालको चाहिँ उत्पादनशील क्षेत्रमा चाहिँ लाग्ने गरी र यहीँका चाहिँ जनतालाई रोजगार दिने खालको यस्तो खालको चाहिँ खासै काम भएको मैले महसुस त गरेको छुइनँ। हेर्नुहोस्, अब मैले उत्पादनका साधनको विषयमा कुरा गर्दै गर्दाखेरि उत्पादनका साधनहरू के त मुख्य त भन्दाखेरि जमिन, श्रम र उपकरणहरू, मेसिन उपकरणहरू। ल हेर्नुहोस् त, श्रम, नेपालको श्रम कसले, नेपालको श्रमलाई कसले चाहिँ नि त्यहाँनिर चाहिँ कन्ट्रोल गरिरहेको छ त, नियन्त्रण, स्वामित्व कसको छ त? नेपालको श्रममा आज पनि विदेशीहरूको चाहिँ नि स्वामित्व छ। साउदीले प्रयोग गरिरहेछ, साउदीले नियन्त्रण गरिरहेछ, कतारले नियन्त्रण गरिरहेछ, विभिन्न मुलुकहरूले अझै चाहिँ नियन्त्रण गरिरहेछ, अधिकांश मुलुकहरूले नेपालको श्रमलाई चाहिँ नियन्त्रण गरिरहेछ, उसको स्वामित्व छ। नेपालको स्वामित्व खोइ त? अब जमिन हेर्नुहोस्, सबै चाहिँ दलालहरूको चाहिँ हातमा छ, पन्जामा छ। तपाईँ सुनिराख्नु भएको छ विभिन्न हत्कण्डाहरू, जमिनको स्थिति त्यो छ। अब मेसिन उपकरण कहाँबाट ल्याउने? दलाल मानसिकता भएको चाहिँ अब चाहिँ सत्ताहरूले कसरी त्यो प्राप्त गर्न सक्छ? उत्पादनमा जोड दिएको छैन, त्यो सम्भावनै भएन। हेर्नुहोस्, अब हाम्रो स्रोतहरू, मुख्य गरेर स्रोत हाम्रो जल, जमिन र जङ्गल होइन। जमिन आज चाहिँ नि जमिनमा रहेका चाहिँ नि त्यो ढुङ्गा माटो चाहिँ नि कसले प्रयोग गर्छ त्यो पत्ता छैन, दुनियाँ क्रसर राखेको छ चाहिँ नि त्यो पत्ता छैन, सरकारलाई पत्तो हुँदैन, अत्तो पत्तो हुँदैन, जसले चाहिँ नि त्यहाँ गर्न सक्छ उसले चाहिँ उडाइरहेको छ त्यो। स्रोत, जलस्रोतको धनी हाम्रो चाहिँ विश्वको दोस्रो धनी, 83,000 मेगावाट चाहिँ बत्ती उत्पादन हुन सक्ने क्षमता राखेको आज त्यो चाहिँ नेपाल आज 2000 हाराहारीमा चाहिँ सीमित छ। त्यो पनि नेपालको लगानी छैन, विदेशी लगानी छ। त्यसमा विभिन्न पुराना चाहिँ सन्धि र सम्झौताहरूले त्यसलाई प्रभावित पारेको देखिन्छ, होइन। नेपालमा लगानी गर्ने वातावरण छैन, नेपालीहरूले लगानी गर्ने वातावरण छैन, अवसर उसले पाउँदैन। जङ्गल चाहिँ विभिन्न तस्करहरूको चाहिँ उसमा छ। भने पछाडि अब नेपालमा विकास हुन्छ कसरी? यी विभिन्न समस्या छ नि त। हो, यो कारणले पनि सायद गर्न नसकेको हुनसक्छ। तर यी कुरालाई त नेतृत्व तहमा पुगिसकेपछि, सत्ताको बागडोर सम्हालिसकेपछि, नीति निर्माण चाहिँ बनाउन सक्ने ठाउँमा पुगिसकेपछि त उहाँहरूले त यो ल्याउनु पर्थ्यो नि त भन्ने मेरो अझै पनि उहाँहरू समक्ष मेरो पनि गुनासो छ। हेर्नुहोस्, म कम्युनिस्ट पार्टीको कार्यकर्तै भएर पनि उहाँहरूले यो त थाहा पाउनु भएन कि क्या हो भन्ने मलाई कि थाहा पाइ थाहा पाइ नसक्नु भयो कि भन्ने पनि मलाई चाहिँ थोरै महसुस भएको छ।
हेर्नुहोस्,
तपाईँको यही कुरामा जोड्दै गर्दाखेरि 46 अथवा 47 सालपछि जुन आमूल परिवर्तन आएर देशमा पञ्चायतकालीन अन्त्य भयो र जब देश खुल्ला भयो त्यस पछाडि हेर्दै जाने हो भने मुख्य पार्टीको नेतृत्व तहमा धेरै भनेको दुईटा अथवा त्यही एउटा अनुहार देखिएको छ। र हालै सम्पन्न कम्युनिस्ट पार्टीकै कुरा गर्दाखेरि पनि हालै सम्पन्न दुईटा ठुला नेपालका कम्युनिस्ट पार्टी नेकपा एमाले र नेकपा माओवादी केन्द्रको महाधिवेशनमा, राष्ट्रिय महाधिवेशनमा पुरानै नेतृत्व दोहोरिएको छ। तपाईँ जस्तो सचेत युवक र तपाईँ जस्तो सचेत नागरिकले के अब यो स्वीकार गर्नु पर्दैन कि हामी चाहिँ कुनै पद पाउँछौँ त्यो अवसरको पर्खाइमा यही नेतृत्वलाई फर्काउनु पर्छ भनेर अवसरवादी भएको हौँ भन्ने महसुस भएको छ कि छैन? र तपाईँहरू कहाँ चुक्नु भएको छ यो पुरानो नेतृत्वलाई परिवर्तन गर्नुको लागि?
अब हेर्नुहोस्, म द्वन्द्ववादलाई स्वीकार्ने मान्छे हुँ। निषेधको निषेध लागू गर्नुपर्छ अनि मात्रै परिवर्तन सम्भव छ भन्ने कुरालाई म स्वीकार्ने मान्छे हुँ। यसर्थ हाम्रो नेतृत्व परिवर्तनमा अहम चाहिँ नि आवाजहरू पनि उठाइयो, भूमिका पनि निर्माण गरियो। तर यो फेरि सङ्गठन निर्माण गर्ने क्रम र सङ्गठन बनाउने क्रममा नेता फेरि जन्मिने आवश्यकता पनि रहेछ। नेता नजन्मिन्जेलसम्म अलिकति पुरानै नेतृत्वहरूले त्यहाँनिर निरन्तरता जनाउने रहेछ, मेरो चाहिँ बुझाइमा अहिले पछिल्लो चरणमा। तर यसो भन्दै गर्दाखेरि फेरि पुरानै नेतृत्वले सधैँ लिनुपर्छ भन्ने फेरि मानसिकता र म त्यो पक्षमा चाहिँ छैन। किनभने द्वन्द्ववादी नियममा एउटा के हुन्छ भन्दाखेरि निषेधको निषेध भन्ने नीति हुन्छ। जस्तै एउटा मकैको गेडा होइन, बिउ, एउटा गेडा हामीले चाहिँ नि बारीमा छर्यौँ भने त्यहाँबाट बिरुवा उम्रिन्छ। त्यो बिरुवाले मकैको गेडालाई निषेध गर्छ, त्यसलाई सिद्ध्याउँछ, त्यसको अस्तित्व नाश गरिदिन्छ र त्यो बोट बिरुवा एउटा बोटमा परिणत हुन्छ र उसले फेरि घोगा लाउँछ। मकैको घोगा लगाएपछि हामी के गर्छौँ, मकैको घोगा टिप्छौँ, फेरि त्यो बोटलाई निषेध गरिदिन्छौँ अनि घोगा हामी प्रयोग गर्छौँ। यो क्रमिक रूपमा यसरी जान्छ नेतृत्व भनेको। र मैले पनि भनेको चाहिँ के हो भन्दाखेरि उहाँहरू अहिले मकैको गेडा जस्तै हो। अब हामी बिरुवा भएर निषेध गर्न चाहन्छौँ, यो चाहिँ अवश्य हो। फेरि हेर्नुहोस्, यो अवश्य हो। अब अहिलेको स्थितिमा के भने केपी ओलीको नेतृत्वको आवश्यकता एमालेमा देखियो र माओवादीमा चाहिँ मैले अलिकति त्यहाँ चाहिँ ज्यादा चाहिँ फोकस किन गर्न चाहिरहेको छु भने कमरेड प्रचण्डले जनयुद्धदेखि नै चाहिँ निरन्तर नेतृत्व गर्दै आउँदाखेरि होइन, 3 दशकौँसम्म चाहिँ उहाँले नेतृत्व गर्दैखेरि माओवादी यो स्थितिमा आयो। अब चाहिँ उहाँले हस्तान्तरण गर्नुपर्छ भन्ने थोरै मेरो त्यतिखेर त्यहाँको एउटा माग पनि थियो र मानसिकता पनि थियो, त्यो हुनुपर्छ भन्ने। तर के हुने भन्दाखेरि उहाँको प्रतिस्पर्धीहरूलाई चाहिँ उहाँले राजनीतिक रूपमा हमला गरेर कमजोर बनाइहाल्यो। हेर्नुहोस्, त्यतिखेरको जनयुद्धको बेला चाहिँ मुख्य गरेर चारवटा नेतृत्वहरू थिए होइन। अब अध्यक्षको हिसाबले गर्दाखेरि प्रचण्ड, त्यस पछाडि चाहिँ मोहन वैद्य किरण, त्यस पछाडि बाबुराम भट्टराई, त्यस पछाडि चाहिँ रामबहादुर थापा बादल लगायतको चाहिँ नि हुनार चाहिँ त्यतिखेरको चाहिँ नेतृत्वहरू थिए। तर ती नेतृत्वहरू आज सँगै हुनुहुन्न। मोहन वैद्य किरण उहाँ चाहिँ कहाँ पुग्नुभयो? वैज्ञानिक समाजवाद निर्माण गर्नुपर्छ चाहिँ यो चाहिँ संसदीय व्यवस्थालाई स्वीकार्नु हुँदैन, हाम्रो चाहिँ महान उद्देश्य त्यो होइन भनेर उहाँहरू त्यता लाग्नुभयो, अथवा के कारणले लाग्नुभयो त्यो पनि खोजी हुन जरुरी छ। चाहिँ बाबुराम भट्टराईले त चाहिँ कम्युनिस्ट आन्दोलनको यात्रै छोडिदिनु भयो उहाँले चाहिँ। खैर, रामबहादुर थापा बादलले अझै पनि त्यो छोड्नु भएको छैन। उहाँ अहिले पनि कम्युनिस्ट पार्टीको धारमा हुनुहुन्छ, आन्दोलनमै हुनुहुन्छ। उहाँ चाहिँ नि एउटा यो चाहिँ अस्थिरतावादी चिन्तन बोकेका चाहिँ नेतृत्वसँग होइन, सत्तामा गएपछि सबै चाहिँ जनताका चाहिँ आधारभूत आवश्यकताहरू परिवर्तनहरूलाई चाहिँ बिर्सिने यो खालको प्रवृत्तिसँग उहाँले चाहिँ त्यागेर, ती प्रवृत्तिहरूलाई त्यागेर अहिले चाहिँ नेकपा एमालेमा एउटा नेतृत्व तहमा नै बसिराख्नु भएको छ। भनेपछि अब यो प्रचण्डप्रतिको त्यो देखिएको चाहिँ नि नेतृत्व विकास चाहिँ अलिकति कमजोर देखिएको छ। अब केपी ओलीको त करिब करिब यो अन्तिम हो, हेर्नुहोस्, यस पछाडि चाहिँ जन्मिँदै हुन्छ, विभिन्न नेतृत्वहरू जन्मिँदै हुनुहुन्छ, त्यसमा हामी आशावादी छौँ, नेतृत्व परिवर्तन हुन्छ, निषेधको निषेध चाहिँ नियम लागू हुन्छ भन्ने अझै पनि आशा छ।
भनेपछि अबको आउँदो दिनमा तपाईँ नेतृत्व परिवर्तनप्रति पोजिटिभ हुनुहुन्छ हुन्छ भनेर?
एकदम पोजिटिभ हो। किनभने जबसम्म मैले अघि नै भने तपाईँलाई उदाहरण दिएँ, जबसम्म मकैले बिरुवा लाउँदैन तबसम्म मात्रै मकैको गेडाको त्यो चाहिँ एउटा गेडाको महत्त्व हुन्छ, तर बिरुवा पलाइसकेपछि त्यो गेडाको महत्त्व हुँदैन। अब बिरुवाको महत्त्व कतिखेरसम्म मात्रै हुन्छ? जबसम्म चाहिँ घोगा प्राप्त हुँदैन त्यतिन्जेल मात्रै हो चाहिँ बोटको चाहिँ महत्त्व। जब घोगा प्राप्त गर्छ बोटको काम छैन, सकियो। भनेपछि हाम्रो अग्रजहरूले जहाँसम्म यो चाहिँ कम्युनिस्ट आन्दोलनलाई चाहिँ उहाँहरूले ल्याउन सक्नुभयो, यो स्थिति बनाउनु भयो, आज चाहिँ छजनाबाट चाहिँ यो चाहिँ के त अरे कम्युनिस्ट पार्टी स्थापना भएको छजनाबाट चाहिँ यो स्थितिमा आएको छ। आज चाहिँ नेपालमा चाहिँ बहुसङ्ख्यक चाहिँ कम्युनिस्टहरू छन्, जन्मिएका छन्, समर्थक भएका छन्। भने पछाडि अब त्यहाँबाट के छ भन्दाखेरि थप नयाँ उचाइमा हाम्रो चाहिँ समाजवादी यात्रा, जुन कम्युनिस्टहरूले दिएको समाजवादी यात्रा छ, त्यो यात्रामा पुग्नका लागि के त भन्दाखेरि निषेध गर्न आवश्यकतै छैन।
तपाईँहरूले, म फेरि त्यति साह्रो कम्युनिस्टको विज्ञ पनि होइन, तर मैले बुझेअनुसार समाजवाददेखि कम्युनिजमको बाटो तय गर्दै गर्दाखेरि मार्क्सले अधिनायकत्ववाद हो, डिक्टेटरसिप हो, एउटै नेतृत्व हो भनेर त मार्क्सले पनि स्वीकार गरेका हुन् नि। त्यसो भए के प्रचण्डले चाहिँ अधिनायकत्ववाद कायम गर्दै गर्दाखेरि उहाँलाई गलत गरेका हुन् त?
यस्तो हेर्नुहोस्, अधिनायकवादको चाहिँ व्याख्या म चाहिँ कसरी गर्छु भने अस्ति नै चुनाव हुँदाखेरि पनि हाम्रो चाहिँ नेपाली काङ्ग्रेसका सभापति तथा पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले पनि कम्युनिस्टहरूले जित्यो भने अधिनायकवाद आउँछ, त्यसकारण हामीलाई दिनुहोस् भोट भनेर उहाँले माग गर्नुभएको थियो भोट। त्यो ठिकै पनि हो। कम्युनिस्टहरूले अधिनायकवाद लाद्नु भनेको अथवा ल्याउनु भनेको, लाद्नु भन्दाखेरि खराब सुनिएला, अधिनायकवाद कतिखेर आवश्यकता हुन्छ भन्दाखेरि कम्युनिस्टहरूको अधिनायकवाद हुँदाखेरिसम्म स्वीकार हुन्छ। त्यो भनेको बहुसङ्ख्यक जनता कम्युनिस्टहरू छन्, बहुसङ्ख्यक जनता सर्वहारा श्रमजीवी वर्ग छन्, किसान वर्ग छन्। यी वर्गहरूको चाहिँ मुक्ति, यी वर्गहरूको उत्थान नहुन्जेलसम्म कम्युनिस्ट निर्मम भएर कोसँग जो चाहिँ जनतालाई चाहिँ शोषित पीडित गरिरहे चाहिँ पीडा दिइरहेछ, जसले दमन गरिरहेछ, जसले शोषण गरिरहेछ, ती वर्गलाई नष्ट गर्नका लागि कम्युनिस्टहरू अधिनायकवादी हुनैपर्छ र त्यसलाई चाहिँ नष्ट गर्नका लागि निर्मम पनि बन्नुपर्छ।
ओ, मैले त्यही कुरासँग जोड्न चाहेँ, आफ्नो लक्ष्य प्राप्ति नगरेकै कारणले गर्दाखेरि कमरेड प्रचण्डले चाहिँ अहिलेसम्म अध्यक्ष पद छोड्नु भएको छैन। कसैले भन्यो भने त्यसलाई तपाईँले कसरी जवाफ दिनुहुन्छ?
होइन, यस्तो उहाँको हेर्नुहोस्, कुनै पनि चिज मैले अघि नै भने उहाँको अब निषेध गर्ने बेला आइसक्यो। उहाँले जति गर्नु पर्थ्यो 30 वर्षभित्रमा गरिसक्नु पर्थ्यो। हेर्नुहोस्, उहाँको बुद्धि र विवेकले भ्याएछ। नेतृत्व भनेको 5 वर्ष 10 वर्षसम्म नै परीक्षण हुन्छ, 30औं वर्षसम्म त परीक्षण हुँदैन नि त। त्यो लामो समयसम्म चाहिँ लिनु भनेको त्यो चाहिँ बिरुवा नलाग्नु हो, घोगा नलाग्नु हो। यसर्थ यो चाहिँ नि निषेधको आवश्यकता छ।
होइन, फेरि मैले जोड्न चाहेँ, देशमा त नेकपा माओवादी केन्द्रकै एजेन्डाहरू सेट भएका छन् नि त। सङ्घीयता, धर्मनिरपेक्षता लगायतका गणतन्त्र, लोकतन्त्र, यी सबै एजेन्डाहरू त नेकपा माओवादीकै हो। भनेपछि कमरेड प्रचण्डको नेतृत्वलाई तपाईँले कसरी असफल भन्न सक्नुहुन्छ?
अब हेर्नुहोस्, सफल असफल भनेको कस्तो हुन्छ भन्दाखेरि एउटा चिज कम्युनिस्ट आन्दोलन भनेको एउटा निरन्तर चलिरहने प्रक्रिया हो, होइन? एउटा उपलब्धि भयो, त्यो उपलब्धिमा मक्ख परेर बस्ने स्थिति हुँदैन हो। ठिक छ, हामीले सङ्घीयता ल्यायौँ, गणतन्त्र चाहिँ नि स्थापना गऱ्यौँ, होइन? सङ्घीय लोकतान्त्रिक चाहिँ नेपाल चाहिँ अहिले चाहिँ भइसके पछाडि स्थानीय तहसम्म चाहिँ हामीले सिंहदरबार पुर्याउने भन्ने कुराहरूको चाहिँ एउटा राम्रै मोबिलाइजेसन भएको छ, त्यसको राम्रै कार्यान्वयन भएको छ, ठिक छ। तर अब के त भन्दाखेरि यतिमै चाहिँ नि अब चित्त बुझाउने हाम्रो यात्रा यति नै हो त? खोइ त नेपालमा चाहिँ राष्ट्रिय उत्पादनका चाहिँ कामहरू भएका खोइ? अब त्यो भिजन भएका मान्छे चाहियो। यहाँसम्म उहाँले परिवर्तनको लागि उहाँले नेतृत्व गर्नुभयो नेकपा माओवादीले, ठिक छ। अब उहाँको काम सकियो, अब नयाँ नेतृत्व आउनुपर्छ, नयाँ समाज निर्माण गर्नुपर्छ र नयाँ गति दिनुपर्छ भने नेतृत्व परिवर्तन आवश्यकता छ। र नेतृत्व परिवर्तन भइसके पछाडि पनि उहाँले नयाँ विचार सोच र योभन्दा थप अघिल्लो स्टेपहरूको कदम चाल्नका लागि नयाँ मुभमेन्टहरूको आवश्यकता छ।
ल ठिक छ, तपाईँले भन्नुभयो अब नयाँ नेतृत्वको आवश्यकता छ, कम्युनिस्ट पार्टीमा मात्रै कि सम्पूर्ण पार्टीमा अथवा नेपालको राजनीतिमा नेतृत्व परिवर्तनको आवश्यकता छ?
हेर्नुहोस्, यो भनेको समाजको कुरा हो मैले बोलेको। समाज भनेको एउटा ऐतिहासिक प्रक्रियाबाट निर्माण हुँदै जान्छ र समाजमै गरिने राजनीति भएको कारणले गर्दाखेरि नेपाली जनताले जुनसुकै पार्टी भए पनि नयाँ एउटा नेतृत्वलाई निश्चित एउटा समय सीमासम्म उहाँको परीक्षण गरिन्छ हो। यदि उहाँले बिरुवा उमार्न सक्नु भने अर्को गेडा रोपेर चाहिँ उमार्नुपर्छ नि बिरुवा, होइन? त्यस कारणले अब नेतृत्वले आफ्नो क्षमता प्रदर्शन गरिसके पछाडि अब स्पष्ट रूपमा उहाँले चाहिँ छोड्नै पर्छ। नछोड्दा के हुन्छ त? जाम हुन्छ। राजनीतिप्रतिको चाहिँ युवाहरूको पनि एउटा चाहिँ आकाङ्क्षाहरू, एउटा के भन्छ आशा, भरोसा, विश्वासहरू घटेर जान्छ। त्यसो गर्दाखेरि ऊर्जावान, एउटा क्षमतावान, एउटा चाहिँ विचार भएका नेतृत्वलाई यसरी देशलाई चाहिँ हाँक्न सक्ने नेतृत्व क्षमता भएका यस्ता युवाहरू फेरि पलायन हुन्छन्, ती राजनीतिमा आउँदैनन्। ती नआउँदाखेरि के हुन्छ भने राजनीति कमजोर बनेर जान्छ। राजनीति कमजोर हुँदै जाने भनेको राष्ट्र कमजोर हुँदै जानु। यसर्थ परिवर्तनको आवश्यकता जुनसुकै पार्टीमा छ,
हरेक पार्टीमा छ, ठिकै छ।
हरेक पार्टीमा छ।
अघि कम्युनिजम र समाजवादको कुरा गर्दै गर्दाखेरि तपाईँले एउटा कुरा के जोड्नु भएको थियो भन्दाखेरि समाजमा चाहिँ कम्युनिस्टहरूको बहुमत हुनुपर्छ अथवा धेरै जसो व्यक्तिहरू कम्युनिस्ट हुनुपर्छ अनि मात्रै सम्भव छ। तर तपाईँकै पार्टीको नेतृत्व केपी ओलीको जुन हिन्दू धर्मप्रतिको लगाव र कता कता हिन्दू धर्म नै ल्याउनुपर्छ, हिन्दू धर्म नै लाद्नुपर्छ भन्ने जुन गतिविधिहरू छ त्यसले गर्दाखेरि के पुष्टिकरण गर्न सकिन्छ भन्दाखेरि यिनीहरू त वास्तवमा कम्युनिस्ट नभएर समाज पुँजीवादी हुन् जसले कम्युनिस्टको पहिरन लिएका छन्। यिनीहरूको विचार शून्य, यिनीहरूको अन्तिम गोल भनेको सत्ता र शक्ति हो भन्न मिल्छ।
अब यस्तो हेर्नुहोस्, पहिलो कुरा त तपाईँले हिन्दूवादी खालको एउटा लाउनुभयो होइन। नेकपा एमालेको मुख्य नेतृत्व श्रद्धेय अध्यक्ष कमरेड केपी ओलीमाथि त विभिन्न आरोपहरू पनि छन् होइन, जुन सत्य छैन होइन। उहाँलाई चाहिँ गणतन्त्र विरोधी भनेर पनि चाहिँ आरोप लगाइयो। चाहिँ अर्को त्यस्तै त्यस्तै तपाईँले भने जस्तै हिन्दू धर्मको पक्षधर हो भनेर पनि लगाइयो, राजावादी। हेर्नुहोस् यहाँ त्यत्रो यो भनेको चाहिँ नि यो कपोकल्पित आरोप मात्र हेर्नुहोस्। केपी ओली हामी जस्तो एउटा चाहिँ नि कम्युनिस्ट कार्यकर्ता भएको पार्टीको नेतृत्व हो। कम्युनिस्ट पार्टीले निरङ्कुशतालाई स्वीकार्दैन र जनताको हातबाट अधिकार खोसिएको कुरा स्वीकार्दैन। यदि केपी ओलीले राजावादीहरूलाई चाहिँ नि स्वीकार्दै गर्दाखेरि, राजतन्त्र स्वीकार्दै गर्दाखेरि हामी जस्तो चाहिँ एउटा उहाँका चाहिँ एउटा सहयात्री, उहाँका जस्तो चाहिँ उहाँको एउटा हामी एउटै रथमा हिँडेको चाहिँ कम्युनिस्ट पार्टीको कार्यकर्ता के केपी ओलीलाई साथ दिन्छ भन्ने ठान्नुभयो तपाईँहरूले? त्यो सम्भावनै छैन। तर उहाँहरूले चाहिँ कपोकल्पित ढङ्गले के अब एमाले सिद्धाउनै पर्छ, केपी ओली सिद्धाउनुपर्छ, कसरी सिद्धाउने त भन्दाखेरि उहाँका चाहिँ पुराना क्लिप्सहरू बजाएर सिधाइदिने, मिथ्या आरोप लगाएर सिधाइदिने, अलिकति चाहिँ थोरै चाहिँ उहाँहरूमाथि चाहिँ अलिकति यी चाहिँ बदमासी गरे, यिनीहरू चाहिँ दलालको बाटोमा कुदे, यिनीहरूलाई अलिकति ठोक्नुपर्छ भनेर अलिकति ठोक्दाखेरि निरय चाहिँ अहङ्कारवादी भनेर लाउने ट्याग, यी सबै चाहिँ कमजोर बनाउने, कम्युनिस्ट आन्दोलनलाई कमजोर बनाउने चाहिँ ट्याग नै हो। अब हेर्नु होला, अब नेकपा एमाले नै नेपालको चाहिँ प्रमुख कम्युनिस्ट शक्ति हुनेछ। यसले नै विचारलाई, कम्युनिस्ट पार्टीको विचारलाई सशक्त बनाएर लानेछ। यसले नै चाहिँ कम्युनिस्ट पार्टीको विचारलाई स्थापित गर्नेछ र सङ्गठन मार्फत आफूलाई चाहिँ मजबुत बनाउनेछ। सत्तामा पुग्नै पर्छ। हेर्नुहोस्, सत्ता मैले फेरि यो सत्ताकोसँग त्यत्रो लोभ मैले फेरि भन्न खोजेको चाहिँ होइन, तर नीति निर्माणको तहमा पुग्नका लागि सत्तामा पुग्न आवश्यकता छ। तर सत्तामा पुगिसकेपछि पनि नीति निर्माण हुँदैन, हैन? सर्वहारा श्रमजीवी वर्गको पक्षमा नीति निर्माण हुँदैन, उत्पादनको क्षेत्रमा चाहिँ परिवर्तन आउँदैन, उही पुँजीवादी चाहिँ संस्कृति र चरित्रहरूलाई नै त्यहाँ गएर प्रक्षेपण हुन्छ भने फेरि त्यो कम्युनिस्ट पार्टीको आलोचना हामीले गर्न आवश्यकता छ। हेर्नुहोस्, एउटा कम्युनिस्ट भएको नाताले, एउटा कम्युनिस्ट कार्यकर्ता भएको नाताले त्यो चाहिँ आवश्यकता हुन्छ। जोसुकैले पनि त्यसलाई चाहिँ आलोचनात्मक रूपमा चाहिँ व्याख्या गर्नुपर्ने हुन्छ अनि नै सही दिशामा हिँड्छ। अन्तरसङ्घर्ष चलाउनुपर्छ नि पार्टीमा। त्यस्ता केही चिजहरू छ हाम्रो पार्टीमा नि, केही चाहिँ दलाल मानसिकता बोकेका केही व्यक्तित्वहरू हुन्छ, नेतृत्वमा पुग्छ कहिलेकाहीँ।
तर हामीले खबरदारी गर्नुपर्छ, त्यस्तालाई कमजोर बनाउनुपर्छ र सर्वहारावादी चिन्तन बोकेको नेतृत्वलाई नै स्थापित गरेर लानुपर्छ।
तपाईँले भर्खरै नेकपा एमाले सँगसँगै नेपाली कङ्ग्रेसको पनि कुरा जोडिहाल्नुभयो। दुवै पार्टीले समाजवादको सिद्धान्तलाई स्वीकार गरेको छ। हुँदाहुँदा नेपालको संविधानले पनि के भनेको छ भन्दाखेरि नेपाल एक समाजवाद उन्मुख राष्ट्र हो भनेपछि जुनै पार्टी अथवा जुनसुकै नेतृत्वको पार्टी पनि सरकारमा जाँदाखेरि त उसको कदम समाजवादप्रति बढ्नुपर्ने हो, तर पनि जनताले चाहिँ समाजवादको अनुभूति गर्न सकेको छैन। पहिलो प्रश्न एक यो, किन गर्न सकेका छैन? र दोस्रो प्रश्न, हरेक पार्टीले के विभिन्न समाजवादको एजेन्डा बोकेर हिँड्नु पर्ने नै अवस्था हो त? एउटै एजेन्डा बोकेर किन हिँड्नु सकेन?
अब यस्तो हेर्नुहोस्, यो समाजवाद भन्ने शब्द चाहिँ सबैको साझा भयो। हेर्नुहोस्, जुनसुकै पार्टीको समाजवाद, किन समाजवाद खासमा आफैमा राम्रो हो होइन, तर यसलाई व्याख्या, विश्लेषण र प्रयोग मान्छेले अनेक तरिकाले गरेका छन्। अब त्यो प्रयोग र व्याख्या भनेको के छ भन्दाखेरि चरित्र, उसको चाहिँ वर्ग अनुसार व्याख्या भएको छ। अब अलिकति पुँजीवादी वर्गहरूले के गरेछन् भने समाजवाद भनेको पुँजीपति वर्गलाई नै अलिकति सहुलियत हुने खालको व्याख्या गरेका छ। कम्युनिस्टहरू जो सर्वहारावादी रहे तिनीहरू सर्वहारा वर्गहरूले चाहिँ के गर्छ भने सर्वहारा वर्गलाई नै पक्षपोषण हुने तरिकाको त्यहाँनिर व्याख्या गरिएको छ। हेर्नुहोस्, अब मुख्य गरेर काङ्ग्रेसमा बीपी त्यतिखेरका चाहिँ काङ्ग्रेसका सभापति बीपीले चाहिँ 2012 सालमा जुन ल्याउनु भयो चाहिँ बीपीको प्रजातान्त्रिक समाजवाद भनेर, उहाँले त्यहाँ कसरी व्याख्या गर्नुभएको छ भने कम्युनिस्टहरूले भन्ने समाजवाद र हामीले भन्ने समाजवाद फरक के भन्ने उहाँले प्रस्तुत गर्नुभएको छ। उहाँले के भन्नुभएको छ भने समाजवादमा प्रजातान्त्रिक अथवा साम्यवाद भनौँ न, साम्यवादमा चाहिँ उहाँहरूले प्रजातान्त्रिक भन्ने शब्द थपिदियौँ भने यो चाहिँ नि बीपीले देखेको अथवा कङ्ग्रेसले देखेको प्रजातान्त्रिक समाजवाद हो भनेर उहाँले भन्नुभएको छ। यदि प्रजातान्त्रिक शब्द भन्ने हटाइदियो भने चाहिँ त्यो चाहिँ कम्युनिस्टहरूको समाजवाद हुन्छ भनेर उहाँले चाहिँ नि व्याख्या गर्नुभएको मैले भेटाएको छु। हेर्नुहोस्, अब भनेपछि के हो त प्रजातान्त्रिक समाजवाद भन्नु र समाजवाद भन्नु के हो त? कम्युनिस्टहरूले देखेको चाहिँ समाजवाद के हो त, कम्युनिजम भन्ने कुरा छ। यस कारणले के हो भन्दाखेरि उहाँले गरेको प्रयोग हामीले हेऱ्यौँ नि त, उहाँको नेतृत्वमा कस्ता कस्ता व्यक्तिहरू पुगेर अहिले चाहिँ उहाँको राजनीतिक पकड, काङ्ग्रेसको राजनीतिक पकड कस्ता व्यक्तिहरूको चाहिँ हातमा छ भनेर टक्कै एनालाइज गर्दाखेरि त्यो सर्वहारावादी चिन्तन भएको, सर्वहारा वर्गको मुक्तिको लागि निर्माण भएको प्रजातान्त्रिक समाजवाद होइन रहेछ। यो सबैले हामीले प्रश्न अनुभूति गरेको छौँ। हेर्नुहोस्, तर कम्युनिस्टहरूको हेर्नुहोस्, कम्युनिस्टहरू साँच्चीकै सर्वहारा वर्गले नै त्यहाँ नेतृत्व गर्छ, सर्वहारा वर्गले नै त्यो के गर्छ भन्दाखेरि त्यो पार्टी सञ्चालन गर्छ, राजनीति गर्छ र एउटा चाहिँ नीति निर्माणको तहमा पुगेपछि उसले आफूले भएका दुःख, आफूले भएका पीडा र उत्पीडनहरूलाई कसरी मुक्त गर्न सकिन्छ, त्योबाट कसरी हामी चाहिँ राज्य मार्फत चाहिँ मुक्ति पाउन सक्छौँ भनेर त्यसरी चाहिँ नीति निर्माणमा उहाँ पुग्नुहुन्छ र लागू गर्छ भन्ने एउटा विश्वास हुन्छ। हेर्नुहोस्, यस कारणले गर्दाखेरि अहिले हुन त अब मैले यति व्याख्या गर्दै गर्दा हाम्रो समाजवाद, कम्युनिस्ट पार्टीले लिएको समाजवाद र देखेका समाजवादका चाहिँ पराकाष्ठहरू चाहिँ परिदृश्यहरू हेर्ने हो भने मैले गरेर व्याख्या गरेर जस्तो अलिक छैन, अलिक बोइलरिङ टाइपको छ। तर मेरो भनाइ चाहिँ के हो भन्दाखेरि समाजवादमा पुग्नका लागि पहिला जनता सचेत हुनुपर्छ भन्ने मेरो मान्यता छ। जनताले जबसम्म चाहिँ चेतनाको विकास गर्न सक्दैन, उसले जब हुन त मानव चेतनशील प्राणी हो होइन, तथापि पनि समाजको विषयमा आफू चाहिँ उत्पीडित वर्ग हो, आफू दलिएको छु, आफू हेपिएको छु होइन, म राज्यबाट शोषित छु अथवा कुनै चाहिँ समाजका कुनै एउटा वर्ग, निश्चित वर्गबाट म चाहिँ शोषित छु, उत्पीडित छु भन्ने चेतना जबसम्म उसँग आउँदैन तबसम्म कम्युनिजम पनि आउँदैन, तबसम्म समाजवाद पनि आउँदैन। र कम्युनिस्टले त्यो कुरालाई ऊ चाहिँ बाहिर ल्याएर चाहिँ स्थापित गर्न पनि सकिरहेको हुँदैन, किनभने उसले दासत्व स्वीकारेको छ भने हेर्नुहोस्, मान्छे त दास हुने नै रमाउँछ नि त। अब कम्युनिस्टहरू दासमुक्त गर्न चाहन्छ, दासत्व चाहिँ रहनु हुँदैन, निरीह रहनु हुँदैन। तिमी पनि एउटा अधिकार प्राप्त चाहिँ व्यक्ति हो, तिमीमा एउटा चाहिँ राजाको एउटा चाहिँ राष्ट्रपतिको एउटा चाहिँ प्रधानमन्त्रीको जति अधिकार छ, एउटा जति एउटा चाहिँ नागरिक हैसियत छ, त्यति हैसियत तिम्रो पनि छ भन्ने कुरा कम्युनिस्टले गर्छ र यो कुरा जनताले बुझ्न आवश्यकता छ। जबसम्म यो सब बुझ्दैन नि राजनीति पनि, मैले अस्ति पनि भनिरहेको छु कि राजनीति जनताले जबसम्म चेतनाको विकास गर्दैन तबसम्म राजनीतिमा छलकपट भइरहन्छ। भ्रम र सत्य के हो तबसम्म छुट्याउन सकिँदैन, तबसम्म राजनीति गन्डागोल हुन्छ, त्यहाँ दलालहरूले चाहिँ कब्जा गर्छ र चाहिँ सोझा साझा जनताहरू र चाहिँ चेतनाको चाहिँ अलिकति कमी हुने जनताहरू के हुन्छ, पीडित नै भइरहन्छ, उनीहरू शोषित नै भइरहन्छ, राज्यबाट पनि हुन्छ, निश्चित परिवार चाहिँ के अरे त्यहाँ त समाजको वर्ग पनि भइरहन्छ।
तपाईँले भर्खरै भन्नुभयो चेतनाको कमीले गर्दाखेरि चाहिँ जनताहरू उत्पीडितमा अथवा उत्पीडित हुन्छन्। नेकपा माओवादी केन्द्रले त जनताहरूलाई उत्पीडनबाट उठाउनको लागि र उनीहरूमा जनचेतना जगाउनको लागि एक किसिमको आफ्नो पहल गरेर कतै न कतै जनयुद्ध सुरु गरेको हो, यसलाई स्वीकार्नुहुन्छ भने नेकपा एमाले चाहिँ अहिलेसम्म के कस्ता कार्य गरेका छन् जनतामा यो चेतना पुर्याउनको लागि, एकचोटि बताइदिनुहोस् न।
यो त स्वीकार्नुपर्छ। हेर्नुहोस्, अब नेकपा एमालेको पनि 46-47को आन्दोलनलाई त्यति कमजोर मान्न मिल्दैन। हेर्नुहोस्, त्यस पछाडिका परिवर्तनहरू पनि धेरै भएका छन्। त्यतिखेर अब आफ्नो गाउँ आफै बनाऊ भनेर जुन गाविस स्तरको एक खालको चाहिँ नि जसरी अहिले सङ्घीयतामा चाहिँ स्थानीय सरकार चाहिँ ले नै सबै चिज गर्ने, करोडौँको बजेट चाहिँ विनियोजन गर्न सक्ने एक खालको जुन अहिले अधिकार, विकसित अधिकारहरू आए, त्यस्तै अधिकारहरू त्यतिखेरको लागि पनि एउटा उपलब्धि थियो होइन। अब अर्को कुरा के हो भन्दाखेरि नेकपा एमालेको अहिले अलिकति पपुलर रूपमा जनता सामु स्थापित भएको एउटा चाहिँ काम के छ भन्दाखेरि यो सामाजिक सुरक्षा भत्ताले अलिकति निकै प्रभावित पारेको नि देखिन्छ हो। यो चाहिँ हुन त मैले भने जस्तो यो अनुत्पादक क्षेत्रमा लगानी हो, यो चाहिँ फेरि हुन चाहिँ, तर पनि के चाहिँ हो भन्दाखेरि नेकपा एमाले प्रति जनता प्रभावित हुनुमा एउटा यो चाहिँ सामाजिक सुरक्षा जुन वृद्ध भत्ता छ यो पनि एउटा चाहिँ मुख्य कारक छ, एउटा कुरा। दोस्रो कारक तपाईँले जति पनि विकास हेर्नुभयो, जस्तो केपी ओलीको पालामा, कमरेड केपी ओलीको पालामा 41 महिना जति चाहिँ विकासहरू भए, यतिको चाहिँ विकास सायद अरू प्रधानमन्त्रीले गर्नुभएको थिएन। मैले इतिहास हेरेँ, पल्टाएँ, विभिन्न अब चाहिँ वंशहरूले चाहिँ नेपालमा राज गरे, होइन, गोपाल वंशदेखि नेपालमा राज गर्न थालेका है। अब चाहिँ नि पछि महेशपालहरूले गरे, त्यस पछाडि चाहिँ नि अन्य चाहिँ नि किराँतीहरूले गर्दै गए, मल्लहरूले गर्दै कि चाहिँ यहाँ चाहिँ लिच्छवीहरूले गरे। तर पनि ती हरेक युगलाई हेर्दाखेरि अथवा हरेक शासनको एउटा चाहिँ कार्यकाललाई हेर्दाखेरि राणा शासनको पनि 104 वर्ष हेरियो, तर ती कालहरूमध्येमा पनि, ती शासनकालहरूमा मध्ये पनि लिच्छवी काललाई नै स्वर्ण युग भनिन्छ होइन। हो, त्यस्तै एउटा केपी ओलीको जुन गणतन्त्र पछाडिको चाहिँ प्रधानमन्त्रीहरू जति पनि भए त्यो मध्येका ती प्रधानमन्त्रीहरूको कार्यकालको मध्येका कमरेड केपी ओलीले नेतृत्व गरेको एउटा सरकारले गरेका कामहरू हेर्दाखेरि खासमा एउटा त्यो स्वर्णयुग नै मान्नुपर्छ हामीले। यसर्थ नेकपा एमाले आफूले सत्ता चाहिँ एउटा सत्ता र शक्ति प्राप्त गरेको खण्डमा देशको विकासको लागि उसले आफ्नो समय खर्चिन्छ, देश र विकास र जनताको पक्षमा उसले काम गर्छ, यही हो कुरा। तर मैले भने जस्तो चाहिँ नभएकै हो होइन, यो चाहिँ अब हरेकको चाहिँ हुन्छ। जस्तो मैले भनेको के हो त भन्दाखेरि कम्तीमा पनि उद्योग धन्दाहरू खोलिनुपर्छ, उत्पादनका चाहिँ साधनहरूलाई प्रयोग गर्नुपर्छ, नियन्त्रण गर्नुपर्छ। राज्यले नियन्त्रण गर्ने हो, राज्यले वितरण प्रणाली मिलाउने हो, दलालहरूलाई नष्ट गर्ने हो। यो फेरि मेरो माग चाहिँ निरन्तर रहनेछ र हामी यहाँ पुग्छौँ भन्ने मेरो एउटा विश्वास पनि मलाई चाहिँ छ। अब बिचौलियाहरू छ हेर्नुहोस्, चाहिँ नि अब अरू विदेशहरूमा तपाईँको एउटा चाहिँ खुर्सानी चाहिँलाई चाहिँ व्यवस्थापन गर्ने, खुर्सानीलाई चाहिँ एउटा नयाँ प्रोडक्ट दिने, खुर्सानी एउटा कच्चा पदार्थ हो त्यसलाई चाहिँ नयाँ प्रोडक्ट बनाउनुपर्छ भनेर चाहिँ विदेशमा ठुल्ठुला कम्पनी खोल्छन् होइन, अर्बौँको लगानी हुन्छ त्यस्तो चाहिँ कम्पनीहरूमा, र त्यहाँबाट चाहिँ उनले नाफा कमाइरहेको हुन्छ, किसानले पनि त्योबाट प्राप्त गरिरहेको हुन्छ, चाहिँ वस्तुहरू बेचेर उसले नाफा कमाइरहेको हुन्छ, आम्दानी गरिरहेको हुन्छ। एउटा कुखुरा ब्रोइलरको चाहिँ नि एउटा ठुलो फ्याक्ट्री हुन्छ, ब्रोइलरको मासु व्यवस्थापन गर्ने, सुँगुरको मासु व्यवस्थापन गर्ने, यी हरेक हुन्छन्। र नेपालमा चाहिँ त्यस्तो बनाइदिनु पऱ्यो नि त। नेपालमा पनि ल व्यक्तिले गर्न सकेन, राज्यले लगानी गर्नु पऱ्यो।
यस्ता चाहिँ ठुल्ठुलो चाहिँ कम्पनीहरू स्थापना गरिदिनु पर्यो र के पनि व्यवस्था गरिदिनुपर्छ भने किसानहरूलाई ती चाहिँ जस्तो कच्चा पदार्थहरू के के चाहिन्छ त किसान मार्फत नै प्राप्त हुन्छ नि त कच्चा पदार्थ त। अब किसान वर्गलाई चाहिँ के गर्नु पर्यो, उहाँले चाहिँ राज्यको तर्फबाट चाहिँ ज्ञान र प्रविधि चाहिँ दिनु पर्यो होइन। त्यसलाई चाहिँ अब चाहिँ रेखदेखदेखि लिएर चाहिँ अब उपचारहरू गर्नुपर्ने हुन्छ, त्यसको नियन्त्रण गर्नुपर्ने हुन्छ। त्यो विषयमा चाहिँ राज्यले सुविधा दिनु पर्यो, तालिमहरूको सुविधा व्यवस्थापन गरिदिनु पर्यो र त्यहाँ चाहिँ उत्पादित वस्तुहरू बिचौलियाहरूको हातमा नपरिकन डाइरेक्ट किसानले उत्पादन गरेका चाहिँ वस्तुहरू सिधै चाहिँ फ्याक्ट्रीमा गएर उत्पादन हुनु पर्यो। बिचमा चाहिँ बिचौलियाहरू दलालहरू पस्नु भएन, त्यो व्यवस्था राज्यले गर्नुपर्छ। त्यसो गर्दाखेरि किसानहरू पनि के हुन्छन् भन्दाखेरि उहाँहरूले मागेको, उहाँहरूले चाहेको मूल्य उहाँहरूले प्राप्त गर्नुहुनेछ, उहाँहरू शोषित हुनुहुने छैन, उहाँहरूले चाहिँ उचित आम्दानी गर्नुहुनेछ। यसले पनि किसानको नि स्तर बढ्छ होइन, आर्थिक स्थिति बढ्छ र चाहिँ राज्यको पनि एउटा उत्पादनको क्षेत्रमा लगानी बढ्छ, राज्यले पनि चाहिँ एउटा चाहिँ उत्पादन क्षेत्रमा स्वामित्व निर्माण चाहिँ सुरुवात गर्छ। यो हुनुपर्छ भन्ने अझै पनि मेरो माग चाहिँ निरन्तर पनि छ, यो हुनुपर्छ। अब मान्नु चाहिँ यस पछाडि नेकपा एमाले सरकार बनायो, बहुमतको सरकार एक्लैले बनाउन सक्यो भने यो माग मेरो पनि रहनेछ र यो माग हुनुपर्छ र यसलाई चाहिँ स्थापित गर्नुपर्छ नेकपा एमाले भन्ने मेरो अहिले दृढ आकाङ्क्षा छ, माग छ मेरो चाहिँ। यसलाई चाहिँ सबै जनताले यसलाई चाहिँ एकदम चाहिँ आवाजलाई बुलन्द गरेर अगाडि लानुपर्छ भन्ने।
हुन्छ सुशील सर, हाम्रो 1 घन्टाको काबु भयो। तपाईँले अघि भर्खरै मैले सोद्धाखेरि समाजवादको बारेमा प्रशिक्षण दिने र समाजवादको बारेमा बुझाउने, जनताहरू पीडित छौँ भनेर जुन महसुस गराउने कार्यहरूमा के गर्यो त एमाले भन्दाखेरि सामाजिक भत्ता कोषको बारेमा जुन कुरा गर्नुभयो त्यो त फेरि अनप्रोडक्टिभ भयो नि त। कम्युनिस्टहरूले त जहिले पनि प्रोडक्टिभ काम गर्नुपर्छ भन्ने कुरामा जोड दिने हो। यो कता कता निर्वाचन लक्षित, कता कता सत्ता लक्षित, कता कता पपुलिस्ट मुभमेन्ट देखियो।
होइन, यस ठिक हो, तपाईँले भनेको कुरा ठिकै हो। मैले अघि नै भने तपाईँलाई यो लगानी अलिकति अनुत्पादक क्षेत्रमा भयो भन्ने कुरा मेरो विषय ठिक हो। तर के चाहिँ हो भन्दाखेरि के हिसाबले चाहिँ फेरि यो ठिक मान्छु भन्ने, यदि नागरिकहरू पहिलो कुरा त राज्यको जिम्मेवारी के हुन्छ भने नागरिकलाई चाहिँ नि स्वस्थ राख्नुपर्छ, नागरिकको रक्षा गर्नुपर्छ, जीवधनको रक्षा गर्नुपर्छ भन्ने हो नि त, होइन? यस कारणले गर्दा पनि वृद्ध भत्ता भनेको 70 वर्ष पछाडि प्राप्त हुने कुरा हो, त्योभन्दा अगाडि प्राप्त हुँदैन। र 70 वर्ष पुगिसके पछाडि तत्कालीन समयमा के पनि थियो भन्दाखेरि अलिकति वृद्धहरू चाहिँ पीडित नै थिए। हेर्नुहोस्, पीडित वर्ग चाहिँ एउटा वृद्धहरू पनि हुन्, हेर्नुहोस् वृद्ध वृद्धाहरू पीडित वर्ग पनि हो, यति कुरा मान्दा हुन्छ। अहिले पनि हो, किन भन्दाखेरि उहाँहरूलाई चाहिँ यो भत्ताले पहिला 100 त्यस्तै 50-500 हुँदाखेरि त साह्रै महसुस गर्नुभएको थिएन रहेछ। अहिले पछिल्लो चरण जब चाहिँ कमरेड हाम्रो चाहिँ श्रद्धेय अध्यक्ष कमरेड केपी ओलीले चाहिँ को पालामा 4000सम्म पुर्याइदिनु भयो नि, त्यस पछाडिको चाहिँ माहौल र उहाँहरूले महसुस गर्नुभएको के छ भन्दाखेरि वृद्ध भत्ता बिना चाहिँ हामी साँच्चै अधुरै हुने रहेछौँ भन्ने उहाँहरूले महसुस गर्नुभएको छ। अब कतिपय ठाउँमा अस्ति ब्याङ्किङ प्रणालीबाट लाने हुँदाखेरि के भयो भन्दाखेरि वृद्ध भत्ता रोकिएर केही टाइम पर गयो। बिचरा त्यो ओर्तिर पर्तिरका मेरा चाहिँ बज्यूहरू अब मलाई चाहिँ अब केटा के छ, अब तँ चाहिँ जाने बुझ्ने नै छस्, के छ, हाम्रो भत्ता कहिले आउँछ, दबाई किनी खानुपर्ने थियो, दबाई ल्याउनु पर्ने थियो, पैसा छैन, यस्तो स्थिति छ। होला बजारमा त्यो स्थिति नहोला, हेर्नुहोस् एउटा सुविधा सम्पन्न परिवारमा त्यो नहोला, तर आम गरिब जनता अधिकांश चाहिँ हाम्रो चाहिँ नेपाल एउटा चाहिँ किसान वर्गहरूले चाहिँ भरिएको राष्ट्र हो, श्रमजीवी वर्गले भरिएको राष्ट्र हो। अब ती उहाँको चाहिँ स्वयं आफ्नै चाहिँ भावी सन्तान आगामी चाहिँ परिवार वर्तमान परिवारहरूलाई चाहिँ नै व्यवस्थापन गर्न सकिराख्नु भएको छैन। त्यसकारण वृद्धहरूलाई उहाँले अझै पनि व्यवस्था गरिराख्नु भएको हुँदाखेरि यो चाहिँ सरकारले नै चाहिँ यसलाई चाहिँ उहाँको चाहिँ जीवनको रक्षा र स्वास्थ्यको रक्षा उहाँले गर्नुपर्छ भन्ने हिसाबमा वृद्ध भत्ता एकदम सही छ होइन। तर त्यो मात्रै रहनु चाहिँ फेरि गलत हो। किन अब प्रोडक्टिभ क्षेत्रमा लाग्नु पऱ्यो। अब नेकपा एमाले पनि वृद्ध भत्ताको नारा मात्रै लिएर हिँड्नु भएन नि त, मेरो बुझाइ त्यो हो। नेकपा एमाले अब वृद्ध भत्ताको मात्र नारा लिएर हिँड्छ भने यो फेरि अस्तित्वमा प्रश्न उठ्न जान्छ। अबको नारा के हुनुपर्छ? औद्योगिक क्षेत्र घोषणा गर्ने, उत्पादन क्षेत्र चाहिँ बढाउने र उत्पादनका स्रोतहरू साधनहरूमाथि राज्यले चाहिँ स्वामित्व लिने र त्यसको नियन्त्रण गर्नुपर्छ। अनि मात्रै चाहिँ यसको चाहिँ नेकपा एमालेको हुनुको पनि एउटा जनताले महसुस गरेछ र बिर्सिनेवाला छैन भन्छु।
होइन, हिजोको दिनमा विभिन्न राष्ट्रको कल कारखानाहरू, राष्ट्रको स्रोतहरूलाई बन्द गर्ने, लाई बेच्ने त फेरि यी अहिलेकै नेतृत्वहरू होइनन् र? अब यही नेतृत्वबाट फेरि राष्ट्रको हितको लागि स्रोतको चाहिँ सही उपयोग हुन्छ, राष्ट्रमा चाहिँ उत्पादन बढाउनको लागि फ्याक्ट्रीहरू खोलिन्छ भन्ने आश कसरी गर्न सकिन्छ?
अब हेर्नुहोस्, तपाईँले भनेको ठिकै हो, किन भन्दाखेरि विभिन्न कल कारखानाहरू थिए नेपालमा स्थापित सुरु भएका थिए, तीहरू बिक्री भए। अब यसमा के छ भन्दाखेरि नेपालका राजनीतिक दलहरूको समस्या कहाँ भयो भन्दाखेरि यो विभिन्न सन्धि सम्झौताहरू भएका छन् होइन, जसले नेपालमा उद्योग धन्दा कल कारखाना चाहिँ खानीहरू उत्खनन गर्नको लागि विदेशीहरूसँग अनुमति लिनुपर्ने खालका केही चाहिँ सन्धि सम्झौताहरू पनि भएका छन्। हो, यसले पनि के गरेछ भन्दाखेरि नेपाललाई अलिकति चाहिँ कमजोर बनाएको स्थिति छ होइन। नेतृत्वहरू त्यहाँ चुक्नु भएको छ। यो त कारण के हो त भन्दाखेरि जस्तो अहिलेको स्थितिमा हो भने त्यो नहोला, हुँदैन थियो होला त्यो खालको सन्धि सम्झौताहरू। त्यतिखेरका जनता अहिलेको जति जनता जस्तो जति सचेत थियो त्यो स्थितिमा थिएन। त्यस कारण नेतृत्व पनि त त्यो स्थितिको हुन्छ नि त। जब समाजै चेतनशील हुँदैन भने नेतृत्व पनि के चेतनशील हुन्छ भन्ने कुरा हो मेरो चाहिँ होइन। जति समाजका मान्छेहरू चेतनशील हुँदै जान्छन् त्यति नेतृत्व चेतनशील हुने हो, ऊ त्यति सचेत हुने हो। त्यस कारणले गर्दाखेरि के भने अब समाज परिवर्तन भइसकेको छ। अबको नेतृत्व हिजोको नेतृत्वबाट त त्यत्रो अपेक्षा गर्न हामीले चाहिँ नि मूर्खतै होला होइन। हो, नेतृत्व बदलिनुपर्छ, फेरबदल भइरहन्छ, उहाँको विचारहरू चाहिँ परिवर्तन हुन्छ र गतिशील हुन्छ, नेतृत्व गतिशील हुनुपर्छ भन्ने मान्यताको आधारमा हेर्ने भने उहाँहरूसँग अपेक्षा केही त राख्न सकिएला, तर उहाँहरूबाट पूर्ण रूपमा हुन्छ भन्ने त अपेक्षा हामीले गर्नु पनि हुँदैन। तर के हो, त्यही भएर मैले हेर्छु निषेधको निषेध प्रयोग गर्नु, विधि प्रयोग गर्नुपर्छ र नयाँ नेतृत्व स्थापित हुनुपर्छ जहाँ यस्ता चाहिँ विचार होइन राज्यको पुरै चाहिँ नि काँचीले फेर्न सक्ने, नीति निर्माण गर्न सक्ने स्थितिमा पुग्नुपर्छ। र ती विगतमा भएका असमान सन्धि सम्झौताहरूले जो नेपाललाई आज चाहिँ उत्पादन क्षेत्रमा चाहिँ अगाडि बढ्नको लागि अप्ठ्यारो पारिरहेछ होइन, स्रोत र साधन उत्खनन गर्नको लागि, खानीहरू उत्खनन गर्नको लागि अप्ठ्यारो परेका छन्, यी यस्ता कुराहरूको चाहिँ सन्धिहरूको चाहिँ खारेज गर्ने हिम्मत गर्नुपर्छ। हाम्रो नेपाल यति कमजोर छ, हाम्रो आफ्नै नागरिक चाहिँ इन्डियनहरूले, जस्तो तपाईँको जयसिंह धामीको हामी चाहिँ उदाहरण लिन सक्छौँ। जयसिंह धामीलाई चाहिँ एउटा चाहिँ देखि देखि चाहिँ भारतीय सेना एसएसबीहरूले चाहिँ तुइन काटेर चाहिँ खोलामा मारिदिँदा, हत्या गर्दा नेपाल बोल्न सक्दैन। यो स्थिति छ नि त। कसले बनायो त यस्तो? नेपाल किन यस्तो स्थितिमा? हामी पनि त चिन्ता छौँ, पीडामा छौँ नि त। हामी एउटा सार्वभौम कुरा गर्छौँ होइन, हामी चाहिँ नि एउटा चाहिँ गौरवका कुरा गर्छौँ, गोर्खालीका कुरा गर्छौँ, सार्वभौम राष्ट्रका चाहिँ स्वतन्त्र नागरिक भनेर चाहिँ छाती पिट्छौँ। हाम्रो नेपालमा चाहिँ अङ्ग्रेजहरूले पनि चाहिँ कब्जा गर्न नसकेको चाहिँ नेपाल अहिलेसम्म चाहिँ अरूको चाहिँ दास भएर बस्नु परेको स्थिति छैन भनेर कुरा गर्छौँ। तर पनि स्थिति हाम्रो यहाँ छ। अब अहिलेको एमसिसी यो स्थितिमा छ, हेर्नुहोस् न।
हुन्छ, तपाईँले भर्खरै कुरा गर्नुभयो, त्यतिखेरको जनता, त्यतिखेरको व्यक्तिहरूबाट चाहिँ त्यो आश गर्न सकिँदैन थियो र अहिले त्यो स्थिति छैन, अहिलेको सचेत जनता छ भन्दै गर्दाखेरि पार्टीभित्र पनि अब चाहिँ कहीँ न कहीँ सचेत नागरिक र सचेत वर्ग, सचेत व्यक्तिहरूको समूह बढ्दै गएको छ। अब हामी कार्यक्रमको अन्तिम अन्तिममा आउँदै गर्दाखेरि तपाईँले मलाई छोटकरीमा भनिदिनुहोस्, अबको जुन पार्टीमा देखिएको एक किसिमको ध्रुवीकरण छ, एउटा अलिक बढी पढे लेखेको, अलिक बढी अध्ययनशील समूह र अलिक कम अध्ययनशील समूह, यी दुईटा बिचको द्वन्द्व कस्तो हुन्छ र यी दुईटा बिचको भूमिका के हो?
तपाईँले अहिले चाहिँ ठिक कुरा गर्नुभयो, किन भन्दाखेरि म पनि एउटा थोरै थोरै बहुत पढे लेखेको केटा हुँ। मैले के भेटाएको छु भन्दाखेरि अलिकति पढे लेखेको एउटा चाहिँ नि टिम अथवा ग्रुप र पढ लेखा नभएको हिजोका त्यो खालको चाहिँ ग्रुप बिचको अन्तर सङ्घर्ष यो पार्टीभित्र छ र रहनुपर्छ, यसलाई चलाउनु पनि पर्छ, आवश्यकता छ, होइन? माओवादीमा पनि हुँदाखेरि पनि के थियो भन्दाखेरि बन्दुक बोक्ने र नबोक्ने बिचको अन्तर सङ्घर्ष थियो, होइन? त्यो खालको स्थिति अन्तर त्यहाँको अन्तर सङ्घर्षको रूप त्यो थियो। त्यो अब सकियो, हेर्नुहोस्, त्यो एउटा निश्चित चरण पुगेपछि त्यो आफै सकिएर जान्छ। अबको चरण भनेको के हो भन्दाखेरि तपाईँले भने जस्तै लेखापढी भएका अलिकति बुझेका शिक्षित युवाहरू अथवा शिक्षित चाहिँ नेतृत्वहरू र अलिक नभएका, बुझ्न अलिकति नसकेकाहरू बिचको अन्तर सङ्घर्ष हुन्छ, यो हुन आवश्यकता छ। यसका निषेधै गरेर चाहिँ लाने कुरा त हुँदैन, तर के त भन्दाखेरि नेतृत्व पङ्क्तिमा जाने विषयमा त्यो सम्भावना छ, त्यो हुनुपर्छ। किन अब अनुभवको आधारमा संसार चल्दैन नि त, अनुभववादी मात्रै भएर पनि राष्ट्र निर्माण हुँदैन। अनुभवको आधारमा मात्रै चल्ने हो भने त राज्य उही पुराना कुरा नै दोहोरिने हो अनुभव भनेको त। नयाँ पङ्क्तिले के गर्ने भन्दाखेरि नयाँ चिजको खोजी गर्ने हो, नयाँ चिज कसरी प्राप्त गर्न सकिन्छ त्यतातिर जाने हो, पुराना कुराहरूले जे जे छन् तिनलाई चाहिँ इतिहास बनाएर जाने हो। यो भिजन अहिलेको डिजिटल युगमा अबको डिजिटल माइन्ड भएका युवाहरू नेतृत्वहरू आवश्यकता छ। त समाज हाम्रो खुला समाजमा एउटा नियन्त्रित समाज, हामी एउटा राजनीति मार्फत एउटा नियन्त्रित समाज निर्माण गर्छौँ, त्यो भनेको सङ्गठन हो, पार्टी हो। त्यो नियन्त्रित समाजमा के गर्छौँ भने खुला समाजबाट राम्रा राम्रा अलिकति चेतनशील चेतना भएका, होइन, राज्यको लागि केही गर्न सक्ने, सोच्न सक्ने, योगदान गर्न सक्ने, लोभ पाप त्यागेका त्यस्ता व्यक्तिहरूबाट हामी एउटा चाहिँ कमिटेड गर्छौँ, जसलाई हामी नियन्त्रित समाज भन्छौँ। त्यो नियन्त्रित प्रतिनिधित्व समाज हुन्छ, समाजको प्रतिनिधि हो त्यो। त्यसले चाहिँ के गर्छ भने अब विकास गर्दै जान्छ, नेतृत्वमा विकास गर्दै लानु पनि पर्ने हुन्छ र ती विकास हुँदै जान्छन् र पछि नेतृत्व एउटा चाहिँ तहमा पुगिसकेपछि, नीति निर्माणको तहमा पुगिसकेपछि उहाँहरूले के गर्नुहुन्छ भन्दाखेरि देशलाई परिवर्तन गर्न सक्ने एउटा माहौल निर्माण गर्नुहुन्छ, त्यो विचार ल्याउनुहुन्छ अनि देश परिवर्तन हुन्छ। मेरो बुझाइ यो।
तपाईँको परिकल्पनामा जुन सफल देश देख्नु भएको छ त्यसको लागि अब आउने युवा पुस्ताको लागि के भन्न चाहनुहुन्छ?
अब आउने पुस्तालाई हेर्नुहोस् के छ भन्दाखेरि म पनि एउटा पिरियडमा थिएँ कि I hate politics भन्ने पिरियडमा पनि थिएँ म, होइन? I hate politics नबुझ्दासम्म ठिकै हो, तर बुझिसकेपछि पोलिटिक्स अनिवार्य रहेछ भन्ने अहिले महसुस गर्छु। राजनीति मान्छेले चाहेर या नचाहेर अब राजनीतिले तपाईँलाई छुन्छ, म उहाँहरूलाई सबैलाई भन्न चाहन्छु। नियन्त्रित समाजमा मात्रै अब त्यो राजनीति लाग्दैन, खुला समाजमा पनि राजनीति लाग्छ। यसले के गर्छ? समाजको चेतनालाई डाइभर्ट गर्छ, समाजको चेतनालाई विकास गर्छ। म के मान्छु भन्दाखेरि मार्क्सवादी भएको हिसाबले म के मान्छु भने समाज एउटा पदार्थ हो, त्यसलाई गति दिनुपर्छ। त्यो गति कसले दिन्छ भन्दाखेरि राजनीतिले दिन्छ। राजनीतिले गति सही ठाउँमा दियो भने समाज सही ठाउँमा पुगिहाल्छ, होइन? आखिरी त्यो पदार्थमा भएका विद्यमान तत्त्वहरूलाई नै हामीले प्रयोग गर्नु त हो, होइन? ऊर्जा भनेको नाशवान के अरे विनाश हुने चिज होइन कि यो ऊर्जा जहिल्यै रहिरहन्छ। जस्तो घामको ऊर्जा सधैँ सदाबार रहिरहन्छ, कहिलेकाहीँ कुहिरो लाग्नु घाम नलाग्नु त्यो फरक कुरा हो। त्यही कुहिरो लाग्दैमा घाम नलाग्दै चाहिँ हो त, घाम नलाग्दैमा घामको ऊर्जा सकियो भन्ने महसुस गर्ने हो त हामीले, होइन? यसकारण हाम्रो समाजमा रहेका विद्यमान तत्त्वहरू जुन ऊर्जाशील छन् ती ऊर्जालाई सही ठाउँमा प्रयोग गरेर अब हामीले अगाडि बढाउनुपर्छ। त्यो युवाहरूको काँधमा छ, त्यो शिक्षित युवाहरूको काँधमा छ, त्यो डिजिटल माइन्ड भएका युवाहरूको काँधमा छ, त्यो नेतृत्वको काँधमा छ। यस कारणले गर्दा सोसाइटीलाई कता लाने त अब यी नियन्त्रित समाज, अब यो खुला समाज पनि अब नियन्त्रण हुँदैछ राजनीति मार्फत। अब यी खुला समाज र यो नियन्त्रित समाजलाई कता लाने भन्ने कुरा नेतृत्वको हातमा छ। यसकारण अब सबै चाहिँ खुला समाजका जनताले पनि राजनीतिप्रति चासो राख्नुपर्छ। राजनीति गरेर हिँड्न भ्याइँदैन, तर के हो त सत्य र के हो, भ्रम के हो, वास्तविकता के हो, त्यो बुझ्न खुला समाजको पनि अत्यन्तै आवश्यकता छ। यो नै समाजवादको एउटा सुरुवाती यात्रा हो, यो नै समाजवादको खुड्किलो हो, होइन? यो नै समाजवादी यात्राको हाम्रो चाहिँ नि चरणहरू हुन्। यसर्थ म के चाहन्छु भने हामी युवाहरूले अब नेतृत्व र सत्ता प्राप्तितिर मात्रै ध्यान दिनु हुँदैन। हामीले त्यो त ठिक छ, त्यो गतिशील रूपमा जाँदै निरन्तर जाँदै गर्दा भेटिने कुरा हो अथवा नभेटिन पनि सक्छ, तर समाजमा हामीले परिवर्तन गर्न कति सक्यौँ त? समाजमा चाहिँ परिवर्तनको लागि हामीले कति योगदान गऱ्यौँ त? यो मुख्य कुरा हुन्छ। यसर्थ हामी समाज परिवर्तनको लागि के त भन्दाखेरि राजनीतिक मार्फत हामीले ती ऊर्जालाई प्रयोग गर्नुपर्छ, सदुपयोग गर्नुपर्छ र हाम्रो समाजवादी यात्रालाई एकदम चाहिँ अगाडि बढाउनुपर्छ भन्ने लाग्छ।
हस्, समय दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद।
हुन्छ, हस्, धन्यवाद।